आएको बाढी पहिरोबारे अध्ययन गर्न विज्ञको टोली हुम्लामा। कञ्चनपुरका 7वटा ओडालाई 3 महिनाको लागि विपद संकटग्रस्त क्षेत्र घोषणा। गणतन्त्र दिवसको दिन जेठ 15 गते राजावादीहरूले आन्दोलन गर्ने घोषणा गरेको तर्फ सरकारको ध्यानाकर्षण। संविधान विरोधी कार्य मान्य नहुने सरकारको चेतावनी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसा बीच भएको भेटवार्ता तनावपूर्ण। समाचार अब विस्तारमा। हुम्ला जिल्लाको नामखा गाउँपालिका वडा नम्बर 6 को तिलगाउँमा आएको लेदो सहितको भीषण बाढी पहिरोबारे अध्ययन गर्न विज्ञ टोली हिजो हुम्ला पुगेको छ। गत जेठ 1 गते राति 81 तिलगाउँमा लेदो सहितको पहिरो आउँदा खानेपानी, सिंचाई, विद्युत लगायतका संरचनामा क्षति पुर्याएको छ भने 18 घर परिवारले अहिले पनि बाढी आउने त्रासले त्रिपाल मुनि बसेका छन्। हिमताल फुटेर निस्किएको पानीले जमिन बगाउँदा लेदो सहितको पहिरो आएको प्रारम्भिक अनुमान गरे पनि वास्तविक रूपमा त्यति ठूलो बाढी पहिरो आउनुको कारण पत्ता लागेको छैन। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले टोली आजै प्रभावित क्षेत्रमा जाने जानकारी दिनुभयो। सरकारले कञ्चनपुरका 7वटा वडालाई 3 महिनाको लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसमा मन्त्री परिषदले यस्तो निर्णय गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनु भएको छ। निर्णय अनुसार भीमदत्त नगरपालिका वडा नम्बर 11, 12, 13 र दोधारा चाँदनी नगरपालिकाका वडा नम्बर 3, 8, 9 र 10 संकटग्रस्त क्षेत्रको रूपमा घोषित भएका हुन्। गत वर्ष भदौमा आएको बाढीको कारण उक्त क्षेत्र अझ बढी जोखिममा परेको छ। जिल्ला विपद व्यवस्थापन समितिले उक्त क्षेत्रलाई अति संवेदनशील मानेर गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान विरोधी कार्यहरू सरकारलाई मान्य नहुने बताउनु भएको छ। यही जेठ 6 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै संचार मन्त्री गुरुङले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि राजावादीहरूले आन्दोलन गर्ने घोषणा गरेको तर्फ सरकारको ध्यानाकर्षण भएको तर संविधान विरोधी कार्य भएमा त्यो सरकारलाई मान्य नहुने प्रश्न पार्नुभयो। मन्त्री गुरुङले लोकतन्त्रमा सबैलाई लागेका कुरा बोल्न छुट छ, तर त्यसो भन्दैमा सरकार विरोधी र संविधान विरोधी कार्य गर्न छुट नभएको भन्दै राजावादीहरूले बोल्न पायौं भन्दैमा त्यसलाई सरकारको कायरता सम्झन नहुने बताउनुभयो।
यो गणतन्त्रमाथि जे खालको चाहिँ मान्छेले आलोचना गर्छ, टिप्पणी गर्छ, त्यो स्वाभाविक हो, टिप्पणी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्नहरू उठाउन पाइन्छ। तर सार्वभौम नेपाली जनताले नै बनाइदिएको संविधानले के भन्छ भने अब राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा, यो चाहिँ संविधान विरोधी हो, प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेका छ, हत्या, हिंसा, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेका छ, फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छ। त्यो हाम्रो चाहिँ कायरता होइन, हाम्रो कमजोरी होइन, उनीहरूले हामीलाई कमजोरी नठाने हुन्छ।
मन्त्री गुरुङले सार्वभौम नेपाली जनताले बनाएको संविधानले नै राजतन्त्रको पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा संविधान विरोधी मानेको भन्दै संविधान विरोधी गतिविधिमा नलाग्न सुझाव दिनुभयो। मन्त्री परिषद बैठकले आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गर्ने निर्णय गरेको जानकारी मन्त्री गुरुङले दिनुभयो। सरकारका प्रवक्ता मन्त्री गुरुङले बैठकले नवनिर्मित 4 लेनको महाकाली पुल आसपास महाकाली नदीको बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन गर्ने तथा बाढीजन्य विपद न्यूनीकरणको लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको कार्य नेपाली सेना मार्फत गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको बताउनुभयो। सिंहदरबारभित्र मेलम्चीको खानेपानी वितरण सुरु भएको छ। सोमबार खानेपानी मन्त्री प्रदीप यादवले प्रधानमन्त्री कार्यालय अगाडि मेलम्ची खानेपानी आयोजनाबाट आएको पानी खाएर वितरण कार्यको सुरुवात गर्नुभएको हो। यो सँगै सिंहदरबारभित्रका सबै मन्त्रालय र कार्यालयहरूमा मेलम्चीको खानेपानी वितरण गरिनेछ। संवाददाता सरिता खनालको रिपोर्ट।
सिंहदरबारभित्रका सबै मन्त्रालय र कार्यालयहरूमा अब मेलम्चीको खानेपानी वितरण हुने भएको छ। हालसम्म भूमिगत पानी प्रयोग हुँदै आएको सिंहदरबारमा अब भने मेलम्चीको शुद्ध सुरक्षित खानेपानी वितरण गरिने खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। उहाँले गत सोमबार प्रधानमन्त्री कार्यालय अगाडिबाट मेलम्ची खानेपानी वितरणको सुरुवात गर्दै सिंहदरबारभित्र मेलम्चीको पानी आएसँगै जार र बोतलको पानी समेत विस्थापित गरिने बताउनुभयो।
मेलम्चीको पानी सिंहदरबारमा ल्याउने, त्यो पानी सबै मन्त्रालयमा पुर्याउने र जुन यहाँ जार र मिनरल वाटर बोतलहरू जुन चलिरहेको छ त्यसलाई बन्द गर्ने। त्यसको निमित्त हामीले मेलम्चीको पानी सुरुवात गरे। यो पानी एकदम खाने योग्य छ, त्यस कारणले गर्दा सबै मन्त्रालयमा यो पानी अब जान्छ। जुन जार र मिनरल वाटर बोतल प्रयोग भइरहेको थियो त्यसलाई हामी अन्त गर्छौँ।
काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानको विकल्पका रूपमा रहेको मेलम्ची खानेपानी आयोजना अन्तर्गतको पानी काठमाडौँ उपत्यकाका अन्य स्थानहरूमा भने केही वर्षदेखि वितरण हुँदै आएको छ भने यसै महिनादेखि सिंहदरबारभित्र सबै मन्त्रालय र कार्यालयहरूमा वितरण गरिने भएको हो। सिंहदरबारभित्रका सबै मन्त्रालय तथा कार्यालयहरूमा पानी वितरणका लागि पाइपलाइन विस्तार लगायतका आवश्यक कामलाई तीव्रताका साथ अगाडि बढाइएको र सकेसम्म यसै महिनाको दोस्रो साताबाट वितरण गरिने खानेपानी मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर मीना श्रेष्ठले जानकारी दिनुभयो।
मेलम्चीको पानी आइ नै राखेको अवस्था छ। खालि अब त्यो नेटवर्कको कुरामा हरेक मन्त्रालयमा सप्लाई पुर्याउनको लागि मात्रै केही दिन काम गर्नुपर्नेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जेठको 10 गतेभित्रै त्यो काम चाहिँ पुरा गर्ने भनेर लागिराख्नु भएको अवस्था छ। कुनै बाधा अडचन नआएमा उहाँले त्यही भित्र पुरा गर्नुहुनेछ, होइन भने यो जेठको मसान्तभित्र त पक्कै पनि पुरा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
सिंहदरबारभित्र हाल प्रयोग भइरहेको भूमिगत तथा अन्य स्रोतको खानेपानीको तुलनामा मेलम्चीको खानेपानी सफा, शुद्ध र सुरक्षित भएकाले पनि मेलम्चीको पानी सिंहदरबारभित्र प्रयोगमा ल्याउन लागि खानेपानी मन्त्रालयले जनाएको छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
रिपोर्टपछि बाँकी समाचार। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई मनसुनजन्य विपद प्रतिकार्यको लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले वर्षायाम लागेसँगै बाढी, पहिरो, डुबान जस्ता मनसुनजन्य विपत्ति आउन सक्ने हुँदा विपदमा परेकालाई राहत र उद्धारको लागि तयारी अवस्थामा बस्न समितिले प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकमा सांसदहरूले सरकारले हरेक वर्ष मनसुनजन्य विपत्तिको सामना गर्न तयार रहेको बताउँदै आए पनि बाढी, पहिरो र डुबानमा परी ठूलो जनधनको क्षति हुने गरेको भन्दै प्राधिकरणले विपद सामना गर्न फरक ढंगले उचित व्यवस्थापनको तयारी समयमा नै थाल्नुपर्नेमा जोड दिनुभयो। पहाडी इलाकाहरूमा विकासका पूर्वाधार निर्माण गरिँदा पहिरोको जोखिम बढेकाले विपद मूल्याङ्कन गरेर मात्रै सडक लगायतका विकासको काम गरिनुपर्ने, विद्यालय तहसम्म नै विपद जोखिमबारे सचेतना गरिनुपर्ने र सरकारले जोखिमपूर्ण बस्तीहरूको समयमा नै व्यवस्थापन गर्नुपर्नेमा सांसदहरूले जोड दिनुभयो। बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले प्राधिकरणले यस वर्ष आइपर्ने मनसुनजन्य विपत्ति सामना गर्न नयाँ रणनीति बनाएको जानकारी गराउनुभयो। कार्यकारी प्रमुख भट्टले विपद जोखिम न्यूनीकरणको लागि प्राधिकरणले विभिन्न सात भाषाका साथै सांकेतिक भाषामा समेत सन्देशहरू बनाई सामाजिक सञ्जालहरूबाट प्रवाह गरिरहेको पनि बैठकलाई जानकारी गराउनुभयो। भोजपुरको रामप्रसाद राई गाउँपालिका दितेनीमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र चुलाचुली गुफा ओझेलमा परेको छ। स्थानीय सरकारले गुफाको संरक्षण तथा विकास गरिरहेको भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
रामप्रसाद राई गाउँपालिका 4 दलगाउँको दितेनीमा रहेको चुलाचुली गुफा ओझेलमा परेको छ। यहाँ रहेका ढुङ्गामा विभिन्न देवी देवताको आकृति देख्न सकिन्छ। यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। अनौठो धार्मिक स्थल भए पनि भौगोलिक रूपमा विकटतासँगै प्रचार अभावमा यो स्थल देश विदेशमा परिचित बन्न नसकेको स्थानीयको भनाइ छ।
प्राकृतिक हिसाबले दिएको संरचनाहरू चाहिँ आकर्षक छ र यो प्रचार प्रसारको कमीमा अलिकति ओझेल हुन गएको हो कि भन्ने हामीलाई चाहिँ लागेको छ।
हामीभन्दा अग्रज हाम्रा बुढापाकाहरूले भनेअनुसार यसलाई चाहिँ सानो हलेसी पनि भन्ने गरिन्थ्यो तत्कालीन समयमा र यो चाहिँ ओझेलमा पर्दै गएको भन्ने कुरा पनि उहाँहरूको छ।
डाँडामा रहेको यी स्थलको करिब 2 रोपनी क्षेत्रमा रहेका ढुङ्गाहरू खोलाको बगर झैं कुदिएका छन्। गुफाभित्र शिव तथा विभिन्न देवी देवताको मूर्तिसँगै हात्ती जस्तो सुँडो, गाईको थुन, नागको चित्र लगायतको आकृति रहेको स्थानीय जानकारहरूको भनाइ छ। यहाँ रामनवमी, नयाँ वर्ष लगायत विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। ओडाको एक महत्वपूर्ण धार्मिक तथा पर्यटक स्थल रहेकाले यसको संरक्षणको काम भइरहेको वडाध्यक्ष बाबुकुमार राईले बताउनुभयो।
गाउँपालिका केन्द्रसम्म यसलाई आवश्यक बजेट निर्माण गरेर बनाउने हाम्रो उद्देश्य छ।
नेपाल जलवायु अनुकूलन नमुना कार्यक्रम अन्तर्गत यहाँ संरक्षण तथा विभिन्न संरचना निर्माणको काम भइरहेको गाउँपालिका अध्यक्ष थामबहादुर राईले बताउनुभयो। यो क्षेत्रको बृहत्तर विकासका निमित्त विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर आवश्यक काम गरिरहेको उहाँको भनाइ छ।
चुलाचुली गुफा अहिलेसम्म प्रचारको हिसाबले एकदमै पछि परेको गुफा हो र यसलाई गाउँपालिकाले संरक्षण गर्ने उद्देश्यका साथ आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई आकर्षण गर्नको निम्ति यसको DPR पनि भएको छ र हामीले आर्थिक वर्षमा पनि नेपाल जलवायु अनुकूलन कार्यक्रम अन्तर्गतको बजेट हामीले यसको चाहिँ प्रमोसन र प्रमोट गर्न हामीले लागि।
गुरु योजना बनाएर नै गाउँपालिका भित्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको काम गरिरहेको गाउँपालिकाले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसा बीच भएको भेटवार्ता तनावपूर्ण बनेको छ। व्यापार सम्झौताबारे छलफल गर्न भएको भेटवार्ताले अचानक तनावपूर्ण मोड लिएको हो। ट्रम्पले दक्षिण अफ्रिकामा अश्वेत नरसंहार भइरहेको आरोप दोहोऱ्याएर अश्वेत किसानहरूको सुरक्षा सम्बन्धी विषय उठाउनुभयो भने दक्षिण अफ्रिकाका राष्ट्रपति रामाफोसाले त्यसलाई खारेज गर्नुभयो। दक्षिण अफ्रिकी मिडिया र विश्लेषकहरूले यसलाई रामाफोसाप्रति ट्रम्पले आक्रमण गरेको रूपमा व्याख्या गरेका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले नयाँ युद्धपोतको परीक्षणको क्रममा भएको दुर्घटनाको निन्दा गर्दै त्यसलाई आपराधिक कार्यको संज्ञा दिनुभएको छ। 5000 टनको सो युद्धपोतका केही भाग क्षतिग्रस्त भएर पुरै युद्धपोत असन्तुलित भएको थियो। सो युद्धपोत परीक्षणको प्रत्यक्ष रूपमा हेरिरहनु भएका किमले त्यसको विकासमा संलग्नहरू नै सो दुर्घटनाको जिम्मेवार रहेको र उनीहरूले राष्ट्रको गौरवमा क्षणभरमै नराम्रोसँग क्षति पुर्याएको बताउनुभयो। उत्तर कोरियाली नेताले आगामी जुनमा हुने पार्टीको बैठक अघि नै सो युद्धपोत बनाइसक्न निर्देशन दिनुभयो। अमेरिकाको वासिङटन डीसी सहरमा रहेको यहुदी संग्रहालय बाहिर इजरायली दूतावासका दुई कर्मचारीको गोली हानी हत्या गरिएको छ। क्यापिटल यहुदी संग्रहालयमा गाजावासीहरूलाई सहयोग गर्ने विषयमा केन्द्रित कार्यक्रमबाट बाहिर निस्कने क्रममा पुरुष र महिला एक जोडीलाई गोली हानिएको अधिकारीहरूले बताएका छन्। प्रहरीले संदिग्ध व्यक्ति 30 वर्षीय एलियास रोड्रिगेज रहेको जानकारी दिँदै हिरासतमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रहरीले हिरासतमा लिएपछि रोड्रिगेजले फ्री प्यालेस्टाइन भनेर नारा लगाएकाले सम्भावित आतंकवादसँगको सम्बन्ध बारेमा अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। अब मौसम। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको तथा बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित थोरै वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा थोरै वर्षा र हिमपात हुन सक्ने पनि महाशाखाले जनाएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान विरोधी कार्यहरू सरकारलाई मान्य नहुने बताउनु भएको छ। यही जेठ 6 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै संचार मन्त्री गुरुङले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि राजावादीहरूले आन्दोलन गर्ने घोषणा गरेकोतर्फ सरकारको ध्यानाकर्षण भएको तर संविधान विरोधी कार्य भएमा त्यो सरकारलाई मान्य नहुने प्रश्न पार्नुभयो। मन्त्री गुरुङले लोकतन्त्रमा सबैलाई लागेका कुरा बोल्न छुट छ, तर त्यसो भन्दैमा सरकार विरोधी र संविधान विरोधी कार्य गर्न छुट नभएको भन्दै राजावादीहरूले बोल्न पायौं भन्दैमा त्यसलाई सरकारको कायरता सम्झन नहुने बताउनुभयो। मन्त्री गुरुङले सार्वभौम नेपाली जनताले बनाएको संविधानले नै राजतन्त्रको पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा संविधान विरोधी मानेको भन्दै संविधान विरोधी गतिविधिमा नलाग्न सुझाव दिनुभयो। मन्त्री परिषद बैठकले आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनका लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। सरकारले कञ्चनपुरका 7वटा वडालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसमा मन्त्री परिषदले यस्तो निर्णय गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभयो। निर्णयअनुसार भीमदत्त नगरपालिका वडा नम्बर 11, 12, 13 र दोधारा चाँदनी नगरपालिकाका वडा नम्बर 3, 8, 9 र 10 सङ्कटग्रस्त क्षेत्रका रूपमा घोषित भएका हुन्। गत वर्ष भदौमा आएको बाढीका कारण उक्त क्षेत्र अझ बढी जोखिममा परेको थियो।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले उजुरी छानबिन गर्न विभिन्न समयमा बनेको उपसमितिहरूलाई यथाशीघ्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। समितिको आजको बैठकका समितिका सभापति ऋषिकेश पोखरेलले उजुरी छानबिनका लागि गठन गरिएको उपसमितिलाई यथाशीघ्र प्रतिवेदन बुझाउन आग्रह गर्दै एक महिनाभित्रै बुझाइसक्नु पर्ने भन्दै निर्देशन दिनुभयो। समितिले उजुरीहरूको छानबिनका लागि विभिन्न समयमा 9वटा उपसमिति गठन गरेको थियो। ती उपसमितिका संयोजकहरूलाई जति सक्दो छिटो प्रतिवेदन बुझाउन भनेको हो। समितिमा 48 उजुरी परेको थियो। ती उजुरी छानबिन गर्नका लागि समितिले उपसमिति बनाएको थियो। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई मनसुनजन्य विपद प्रतिकार्यका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले वर्षायाम लागेसँगै बाढी पहिरो डुबान जस्ता मनसुनजन्य विपत्ति आउन सक्ने हुँदा विपदमा परेकालाई राहत र उद्धारका लागि तयारी अवस्थामा बस्न समितिले प्राधिकरणलाई निर्देशन दिएको हो। हुम्ला जिल्लाको नामखा गाउँपालिका वडा नम्बर 6 को तिलगाउँमा आएको लेदोसहितको भीषण बाढी पहिरोबारे अध्ययन गर्न विज्ञ टोली हिजो हुम्ला पुगेको छ। गत जेठ 1 गते राति 81 तिल गाउँमा लेदोसहितको पहिरो आउँदा खानेपानी, सिँचाइ, विद्युत लगायतका संरचनामा क्षति पुर्याएको छ भने 18 घर परिवार अहिले पनि बाढी आउने त्रासले त्रिपाल मुनि बसेका छन्। हिमताल फुटेर निस्किएको पानीले जमिन बगाउँदा लेदोसहितको पहिरो आएको प्रारम्भिक अनुमान गरे पनि वास्तविक रूपमा त्यति ठूलो बाढी पहिरो आउनुको कारण पत्ता लागेको छैन। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान विरोधी कार्यहरू सरकारलाई मान्य नहुने बताउनु भएको छ। यही जेठ 6 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै संचार मन्त्री गुरुङले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि राजावादीहरूले आन्दोलन गर्ने घोषणा गरेकोतर्फ सरकारको ध्यानाकर्षण भएको तर संविधान विरोधी कार्य भएमा त्यो सरकारलाई मान्य नहुने प्रश्न पार्नुभयो। मन्त्री गुरुङले लोकतन्त्रमा सबैलाई लागेका कुरा बोल्न छुट छ, तर त्यसो भन्दैमा सरकार विरोधी र संविधान विरोधी कार्य गर्न छुट नभएको भन्दै राजावादीहरूले बोल्न पायौं भन्दैमा त्यसलाई सरकारको कायरता सम्झन नहुने बताउनुभयो। मन्त्री गुरुङले सार्वभौम नेपाली जनताले बनाएको संविधानले नै राजतन्त्रको पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा संविधान विरोधी मानेको भन्दै संविधान विरोधी गतिविधिमा नलाग्न सुझाव दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटमा समेट्नुपर्ने विषयमा निजी क्षेत्रसँग छलफल गरेको छ। समितिको आज बसेको बैठकमा निजी क्षेत्रले आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत नीतिगत स्थिरता कायम गर्ने र लगानीको ढोका खोल्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएको हो। निजी क्षेत्रका प्रतिनिधिहरूले आगामी दशकलाई लगानी दशक घोषणा गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले मुलुकको विकासको अवस्था हेरेर समावेशी र सन्तुलित बजेट विनियोजन गर्नुपर्ने, औचित्यका आधारमा आयोजना छनौट गरिनुपर्ने, राज्यको नेतृत्वदायी भूमिका अर्थतन्त्रको विकासमा निजी क्षेत्र सँगसँगै अघि बढ्नुपर्ने बताउनुभयो। सांसदहरूले लहटमा नभई राष्ट्रिय आय, आवश्यकता र औसत उमेरलाई आधार मानेर सामाजिक सुरक्षा भत्ता निर्धारण गरिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई मनसुनजन्य विपद प्रतिकार्यका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहन निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले वर्षायाम लागेसँगै बाढी, पहिरो, डुबान जस्ता मनसुनजन्य विपत्ति आउन सक्ने हुँदा विपदमा परेकालाई राहत र उद्धारका लागि तयारी अवस्थामा बस्न समितिले प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकमा सांसदहरूले सरकारले हरेक वर्ष मनसुनजन्य विपत्ति सामना गर्न तयार रहेको बताउँदै आए पनि बाढी, पहिरो र डुबानमा परी ठूलो जनधनको क्षति हुने गरेको भन्दै प्राधिकरणले विपद सामना गर्न फरक ढंगले उचित व्यवस्थापनको तयारी समयमै थाल्नुपर्नेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र जापानका विदेश मन्त्री इवाया ताकेसी बीच आज टोकियोमा द्विपक्षीय भेटवार्ता भएको छ। जापान भ्रमणमा रहनुभएकी मन्त्री डाक्टर राणा र जापानी विदेश मन्त्री ताकेसी बीच आज टोकियो स्थित विदेश मन्त्रालयमा भेटवार्ता भएको हो। त्यस अवसरमा नेपाल जापान द्विपक्षीय सम्बन्ध, आपसी हित र साझा चासोका विविध विषयमा कुराकानी भएको थियो। भेटका क्रममा मन्त्री डाक्टर राणाले नेपालको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा विगत लामो समयदेखि गर्दै आएको सहयोगका लागि नेपालका तर्फबाट जापान सरकार र जापानी नागरिकलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। सरकारले कञ्चनपुरका 7वटा वडालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसमा मन्त्री परिषदले यस्तो निर्णय गरेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभयो। किम जोङ उनले नयाँ युद्धपोतको परीक्षणका क्रममा भएको दुर्घटनाको निन्दा गर्दै त्यसलाई आपराधिक कार्यको संज्ञा दिनुभएको छ। 5000 टनको सो युद्धपोतका केही भाग क्षतिग्रस्त भएर पुरै युद्धपोत असन्तुलित भएको थियो। सो युद्धपोत।